साथीहरू, तपाईहरू पनि प्यान कार्ड बनाउनु भएको छ भने आजको यस भिडियोमा आफ्नो मोबाइल फोनबाट आफ्नो प्यान कार्डको विभिन्न डिटेलहरू कसरी हेर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो प्यान कार्डको विभिन्न डिटेलहरू हेर्नको लागि सबैभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरूले आफ्नो क्रोम ब्राउजरको सर्चमा गएर सर्च गर्नुहोला आइआरडी। तपाईहरूले आइआरडी सर्च गर्नुहोला। आइआरडी सर्च गरिसकेपछि तपाईहरूले आन्तरिक राजस्व विभागको एउटा अफिसियल वेबसाइट हेर्न सक्नुहुन्छ। तपाईहरूले आन्तरिक राजस्व विभागको अफिसियल वेबसाइटमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ तलतिर अलिकति स्क्रल गर्नुहोला। त्यहाँ तपाईहरूले प्यान सर्च हेर्न सक्नुहुन्छ। प्यान सर्चमा तपाईहरूले क्लिक गर्नुहोला। प्यान सर्चमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ आफ्नो प्यान नम्बर राख्नुपर्ने हुन्छ। साथीहरू, यहाँ प्यान सर्चमा तपाईहरूले प्यान नम्बर राख्नुपर्ने हुन्छ। यहाँ तपाईहरूले आफ्नो प्यान नम्बर राख्नुहोला। यहाँ मैले जस्ट आफ्नो प्यान नम्बर राखिदिन्छु। त्यसै अनुसार तपाईहरूले पनि आफ्नो प्यान कार्डको प्यान नम्बर राख्नुहोला। त्यसपछि तपाईहरूले तलतिर एउटा क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। साथीहरू, यहाँ जस्तै what is 5 + 4 9 हुन्छ, त्यस्तै क्याप्चाहरू हुन्छ। त्यो क्याप्चा तपाईँहरूले भर्नुपर्ने हुन्छ। क्याप्चा भरेर तपाईँहरूले सर्चमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, हेर्न सक्नुहुन्छ मेरो प्यान कार्डको विभिन्न डिटेलहरू आइसकेको छ। त साथीहरू, तपाईँहरूले यसरी आफ्नो मोबाइलको थ्रुबाट आफ्नो प्यान कार्डको विभिन्न डिटेलहरू हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मिलौला अघिल्लो भिडियोमा। जय नेपाल।